कस्तो भयो त ओभरअल यो पटक हाम्रो अन्डर 19 टिमको टुर्नामेन्ट?
समग्रमा हेर्दाखेरि end result semi finalist satisfactory, तर again lots of moments that we could have cashed in, specially अफगानिस्तानसँगको game जसरी हामीले खेल्यौँ, it was disappointing end to a very successful campaign, होइन? बट अगेन फेरि पनि कुरा धेरै त्यही अब हाम्रो आफ्नो प्रिपेरेसनमा आउँछ, होइन? The way we prepare, बङ्गलादेशमा गएर तिनवटा म्याचेसहरू खेल्यौँ, यो सबै कुराले गर्दाखेरि we able to shape up nicely into the tournament. तर अगेन त्यो अफगानिस्तानसँगको game it did hurt us bad, किनभने we again didn't look like the team that we were playing first three games. So again, lots of work to do, तर up for it, राम्रो गर्छौँ होला अब।
राम्रो पार्ट्सहरू, पोजिटिभ पार्ट्सहरू यो टुरमा के के चाहिँ देख्नु भएको छ कोच?
ब्याटिङमा lots of clarity of thoughts, किनभने स्किल वाइज हामी कहिले पनि डाउटमा थिएनौँ कि ब्याट्सम्यानहरूसँग स्किल छैन भन्ने कुरा कहिले पनि थिएन, स्किल थियो। तर त्यो थट प्रोसेसमा क्ल्यारिटीको अलिकति प्रब्लम चाहिँ थियो। जहिले नि हामी कसरी अप्रोच गर्ने, टार्गेटलाई कसरी अप्रोच गर्ने या फर्स्ट ब्याटिङ गर्दाखेरि हामी कसरी ब्याटिङलाई अप्रोच गर्ने भन्ने कुराको अलिकति क्ल्यारिटी कम थियो। त्यो अलिकति बेटर हुँदै गएको छ। अर्थ यो पनि होइन कि हाम्रो ब्याटिङको प्रब्लम्सहरू सबै सल्भ भइसक्यो। अगेन हामीले हेऱ्यौँ अफगानिस्तानसँग it again surface, तर त्यो अब त्यति फ्रिक्वेन्टली नहोला, त्यो प्रब्लमहरू त्यति फ्रिक्वेन्टली सर्फेस नहोला। सो क्ल्यारिटी अफ थट्स चाहिँ आएको छ र अप्रोच चेन्ज अलिकति चेन्ज चाहिँ भएको छ र धेरै ब्याट्सम्यानहरूलाई आफ्नो रोललाई लिएर they are assured अहिले चाहिँ।
अगेन्स्ट
भारतसँग जितलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
तर अब खुसी लाग्छ कुनै पनि टेस्ट प्लेइङ कन्ट्रीलाई हराउँदाखेरि। त्योभन्दा एक दिन पहिले हामी बङ्गलादेशसँग एकदमै क्लोज म्याच हारेका थियौँ र त्यो बेला पुरै ड्रेसिङ रुममा कुरा यही थियो कि यदि यो हारलाई बिर्सिनु छ भने भोलिको म्याच जित्नुपर्छ, नभए यो हार अझै गाह्रो हुँदै जान्छ। किनभने हामी एकदमै नजिक पनि पुगिसकेको थियौँ, 5 बलमा 10 रन चाहिएको थियो। At that moment 90% of us thought कि हामी जितिसक्यौँ भनेर। तर क्रिकेट हो, you never know. Credit to त्यो बङ्गलादेशको नम्बर 10 ब्याट्सम्यान पनि आउन बित्तिकै he played a brave shot जुन कि पे अफ गर्यो त्यतिखेर। सो त्यो म्याच हारेपछि हामी we knew कि we have to do something special to get out of this र we manage to do that within 24 hours. हामी नेक्स्ट गेम इन्डियासँग प्लान थियो कि पहिले त्यो विकेटमा फिल्ड गर्ने, तर फेरि अगेन टस हाऱ्यौँ, ब्याटिङ आयो and we manage to apply our self. 186 त्यो विकेटमा त्यति इजी टार्गेट पनि थिएन। सो त्यसमा पनि उनीहरूले 93 for 1 थियो एक स्टेजमा, होइन? त्यहाँबाट कमब्याक गरेर जित्नु it shows a lot of character. हामी जति मेहनत यो टिममा यो एक महिना मात्रै होइन, एक वर्ष भयो यो टिमसँगै भएको र त्यो एक वर्षमा जति पनि काम गरेका छौँ, it shows कि we are on the right direction. We have not reached where we wanted to, but at least we are on the right path.
र सिङ्गापुरमा भएको क्वालिफायर्समा हामी जसरी प्रदर्शन गऱ्यौँ होइन, त्यसपछि टिमले एउटा बिलिभ चाहिँ लुज गर्यो। इन्डिया र बङ्गलादेशलाई हरायो, इन्डियालाई हरायौँ हामीले र बङ्गलादेशलाई झन्डै हरायौँ भनौँ न। अब टिमलाई चाहिँ अलिकति होइन, अलिकति राम्रै छ कि टिम भन्ने अर्को बिलिफ फेरि फिर्ता आएको थियो। फेरि अफगानिस्तानसँग एकदमै जुन तरिकाले हामी सिङ्गापुरमा हारेको थियौँ त्यसरी नै हार्यो। यसले कतिको धक्का लागेको छ यो कुराले?
कन्फिडेन्समा चाहिँ अवश्य पनि अलिकति धक्का लाग्छ र बङ्गलादेशलाई अलमोस्ट होइन, हामी बङ्गलादेशमा हरायौँ पनि, which was equally competitive game. त्यो यहाँ चाहिँ it was not a practice game, हाम्रो लागि बाइल्याटरल सिरिज थियो त्यो र we were able to beat them in kind of an official match, किनभने हामी 12 जना पनि अलाउ गरेको थिएनौँ त्यो म्याचमा खेल्नलाई। So it was one on one and we beat them त्यो एउटा गेममा। तर again as Adarsh said कि अफगानिस्तानसँगको गेमले चाहिँ it dented our confidence a bit, तर we know कि that's a one off thing अहिलेलाई चाहिँ, किनभने none of our batsman applied. हामी यदि सिङ्गापुरको डिफ्रेन्स हेर्ने हो भने इभन सिङ्गापुरमा हरेकले स्ट्रगल गरिरहेको थियो, तर यो म्याचमा it was not about struggling. हामी किनकि किनाराको विकेट फ्ल्याट छ, so looking for 220 to 230 सुरुदेखि नै र त्यसलाई चेज गरिरहेको थियौँ सुरुदेखि नै, किनभने त्यो विकेटमा 180 185 रन भन्दा पनि हामी अर्को 20-25 रन एक्स्ट्रा खोजिरहेको थियौँ, looking at Afghanistan strength and mind you, Afghanistan यो टुर्नामेन्टमा probably they are one of the best side. They have already proven it कि फाइनलिस्ट टप टू साइड्स त अवश्य पनि छन् र and they have already beaten Pakistan hands down. So they are one of the best side in the tournament and we lost to them on that particular day because we were not up to it. हामीले आफ्नो ब्याटिङमा जुन हामीले प्लान गरेका थियौँ, जुन स्ट्राटेजिजहरू आफैले बनाएका थियौँ ब्याट्सम्यानहरूको ग्रुप मिलेर, त्यसैमा चाहिँ स्टिक हुन सकेनौँ र it's a collective failure हामी सबैको त्यसमा चाहिँ।
What next भन्ने क्वेसन हुन्छ अन्डर 19 टिमको लागि, होइन? What next?
Maybe I'm not the right person to ask that. What's next? It's up to cricket administrators to answer that. But again, हाम्रो तर्फबाट चाहिँ हामी we are trying to get these players engaged somehow.
केही प्लेयरहरूको लागि इन्डियामा कुरा हुँदैछ, केही प्लेयरहरूको लागि बङ्गलादेशमा कुरा हुँदैछ, केही प्लेयरहरूलाई मलेसियामा पनि इभन लिग खेल्नलाई कुरा हुँदैछ। सो हामी हाम्रो क्षमताले भ्याए अनुसार या हामीले रिक्वेस्ट गरेर जहाँ पनि मिल्छ, हामी we are trying to put them in a situation where they play lots of matches, किनभने जबसम्म यिनीहरू म्याचेसहरू, कम्पिटेटिभ म्याचेसहरू खेल्दैनन् यी प्लेयरहरूले, तबसम्म we cannot expect them to do wonders. यसरी एउटा टुर्नामेन्टमा होला, फेरि if we don't continue to do what we are doing, if you don't continue to follow the processes, we will struggle again. So त्यसको लागि चाहिँ मी एलङ विथ मोन्टीको हेल्प लिएर या राजु सरको हेल्प लिएर we are trying to put players in places where they could play competitive games र त्यो यदि भयो भने it will serve Nepal cricket as well. So अहिलेको लागि what next भन्नुहुन्छ भने त्यही हो, हाम्रो प्रयास हुनेछ कि यिनीहरूले म्याचेसहरू पाओस् बढीभन्दा बढी र त्यसको लागि चाहिँ हामी आफ्नो कन्ट्याक्ट्सले जति भ्याउँछौँ त्यति गर्छौँ। तर again, it will all come down to administrator. जबसम्म हामी क्रिकेट बोर्ड नेपालमा एउटा भ्यालिड बडी आउँदैन, अर्गनाइज संस्था आउँदैन, तबसम्म चाहिँ सस्टेनेबल बनाउन चाहिँ गाह्रो छ। We must admit that.
यो अन्डर 19 टिम चाहिँ अहिलेसम्मको बेस्ट अन्डर 19 टिम हो भन्न मिल्छ?
One of the best out say, किनभने they proven it. इन्डियालाई हराउनु, त्यसपछि बङ्गलादेशलाई हराउनु, विदिन अ विक दुईवटा टेस्ट प्लेइङ नेसनलाई हराउनु, it does not happen often, but तर पास्टमा हामीले साउथ अफ्रिका जस्तो टिम्सहरूलाई, पाकिस्तान जस्तो टिम्सहरूलाई हराएको छौँ। So we cannot say this is the best, but it is of course one of the best, which I said long time back. एक वर्ष पहिले भन्दाखेरि कतिजनाले हाँसेका पनि थिए, मजाक पनि उडाएका थिए कि यस्तो टिमलाई they are comparing to the best sides, but I knew the talent कति छ यो टिममा र I knew the attitude these guys have र we must give credit to players कि जुन सिचुएसनमा हामी छौँ, we hardly play one month of cricket, त्यो पनि प्राइभेट लिग्सहरू, हाम्रो आफ्नो कुनै अर्गनाइज लिग छैन। त्यसको बावजुद पनि यदि ती प्लेयरहरूले पर्फर्म गरिरहेछन् भने we should credit them as well.
Dipendra Airee बाहेक, दिपेन्द्र ऐरीलाई हटाउँदाखेरि अन्डर 19 टिमको यो जितलाई कल्पना गर्न सकिन्थ्यो?
सकिन्थ्यो, किनभने if you see all the matches, हरेक म्याचमा कोही न कोही एकजनाले पर्फर्म गरिरहेको थियो सुरुदेखि नै। एउटा म्याचमा रोहित र भीम सार्की हिरो थिए, अर्को म्याचमा सन्दीप लामिछाने हिरो थिए, एउटा म्याचमा दिपेन्द्र हिरो थिए। इभन लास्ट म्याच जुन हामी हार्यौँ, अनिलले एक्लै 50 रन बनाएर एउटा एन्ड खेलिरहेको थियो, होइन? So every match we had a different hero र that showed the kind of potential we have in the team. It's all about putting them together अहिलेलाई चाहिँ र sadly most of them are finishing their under 19 यो टुरबाट। तर again, we'll have to work towards having a better under 19 side next time, किनभने all the teams are working towards.
एउटा कुरा कि यो नेसनल टिमको क्याम्पमा अन्डर 19 दुईजना बेस्ट प्लेयर्सहरू तपाईँले चाहिँ यो टुर्नामेन्टबाट दिपेन्द्र ऐरी र सन्दीप लामिछाने बाहेक छान्नु पर्ने चाहिँ कसलाई नाम सिफारिस गर्नुहुन्छ?
Let it come from the officials. मलाई यदि उहाँले अफिसियली सोध्नुभयो भने म त्यसमा सजेस्ट गरौँला। अहिलेलाई चाहिँ it will be unfair for other players अहिलेलाई नै म पब्लिकली ओपिनियन दिनलाई कसैको बारेमा, because most of them have done well, to be honest.
होइन, तपाईँले पर्सनली भन्नुभयो।
मेरो विचारमा चार पाँचजना केटाहरू यस्ता छन् जसलाई कि अहिलेदेखि नै यदि नेसनल टिमको क्याम्प्सहरूमा ग्रुम गऱ्यो भने it will serve Nepal cricket better अहिलेदेखि नै, किनभने we need to find players who are there for the longer period of time अहिलेदेखि नै। र यदि मलाई तपाईँले अहिले सोध्नुहुन्छ भने त्यस्ता दुईजना मात्र होइन, तिन चारजना, चारजना, मिनिमम पनि चारजना प्लेयरलाई चाहिँ if you I'm not asking them to be in the side, तर एटलिस्ट त्यो सिस्टममा बसिरह्यो भने they will learn from the players like Paras, Gyanu, यिनीहरूसँग अहिलेदेखि नै सिकिराख्यो भने it will augur well for them in future.
अनि उनको बडी ल्याङ्ग्वेजलाई लिएर के भन्नुहुन्छ?
It's positive and we have allowed them to be so. यो टिममा चाहिँ one thing that we have stick to is what you have is what you do and what you have is what you perform. त्यो जसको जे एटिट्युड छ, we have not try to change anything. If somebody wants to be aggressive, he has to make sure that he backs it with skill. त्यो बाहेक चाहिँ हामीले कसैलाई पनि उनीहरूको एटिट्युडलाई लिएर, because there was no problem of attitude at all यो टिममा, so we have not touched on that र we try to be as positive as possible as a coaching staff पनि। We've given them the freedom and we back them with skill as well. हामीले जति पनि त्यो फ्रिडमको लागि चाहिने स्किल चाहिँ we have made sure कि they practice. त्यसको लागि चाहिँ we are happy that.
यो अन्डर 19 टिमको विशेषता के हो?
आदर्शले भने जस्तो एटिट्युड हो, they are very confident about the skills अहिलेलाई चाहिँ। सिङ्गापुरको टुर्नामेन्टमा जसरी हाम्रो कन्फिडेन्स डेन्टेड भएको थियो, त्यसपछि it took us time to realize कि no, that was one off tournament र हामी we are facing the odds त्यो टुर्नामेन्टमा।
Hemant, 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 मेरो फोटो नखिच न,
त्यसपछि आएर जुन इमर्जिङ नेसनमा, त्यसपछि बङ्गलादेशमा र त्यसपछि यो टुर्नामेन्टमा जसरी हामीले आफ्नो पर्फर्मेन्सलाई सुधारिरहेको छौँ, त्यसले चाहिँ यी प्लेयरहरूको कन्फिडेन्स लेभललाई देखाउँछ, यिनीहरूको एटिट्युडलाई देखाउँछ।
त्यसलाई भन न। खिचिसक्यो।
Attitude is one thing that make them stand up.